अरूको देश सप्रेको, हाम्रो देश बिग्रेको कारण के होला? यतिबाट सुरु गरौँ न। हाम्रो देशमा लाग्ने घाम दोषी हो? हाम्रो देशमा बग्ने हावा दोषी हो? हाम्रो देशमा बग्ने पानी दोषी हो? हाम्रो पुर्खाको रगत दोषी हो? होइन नि। तर दोष कहाँ छ? अहिले विद्यमान दलमा छ। हिजो राजामा थियो, अहिले विद्यमान चालु दलमा छ। त्यो दल करेक्सन हुन्छ कि हुँदैन? म चाकरी गर्न आएको होइन नि त, म त राजनीति गर्ने मान्छे हुँ। त्यसकारणले त्यो दल नसुध्रेसम्म, त्यो दल ठिक नभएसम्म देशको हालत यस्तै हुन्छ। अहिले के भइरहेछन् रे? पापी लोभी मिलेका छन्, पापीहरू जम्मै मिलेका छन्, लोभी जतिलाई किनेका छन्। ल हेर्नुहोस्, पापी जति मिलेका छन्, लोभी जति किनेका छन्। अब को लोभी भन्दा जसले यो नेता ठिक, यो दल ठिक, मेरो कुरो ठिक भन्छ, त्यो किनुवा पर्यो। जसले विभिन्न मान्छेलाई ल्याएर राखिराखेको छ, त्यो केमा पर्यो? किन्नेमा पर्यो। त्यसो भएको हुनाले देश भत्काउँदै, मैले देश भत्काउँदै स्वार्थी काम गरिरहने शासन पार्टी र अधिकार पार्टीको बिचमा झगडा छ अहिले। शासन पार्टी भन्छ एक थोक, अधिकार पार्टी भन्छ अर्को थोक। अधिकार पार्टी अधिकारले भन्छ, शासन पार्टी शोषण गरौँ शासन गरौँ भन्छ। यही शोषण शासनको बिचमा तपाईहरुलाई आज मेरो प्रश्न छ, पत्रकार मार्फत देशको दलहरूलाई प्रश्न छ, सत्तामा भएका, विपक्षमा भएका, देशमा चलिरहेका दलहरूलाई छ, जात ठुलो कि जनता ठुलो, नाता ठुलो कि न्याय ठुलो, स्वार्थ ठुलो कि सत्य ठुलो हो? यो कुराको फाइनल गरेपछि मात्रै सडकको कुरा आउँछ, विकासको कुरा आउँछ, न्यायको कुरा आउँछ, इन्साफको कुरा आउँछ। तर अहिले जनताभन्दा जात ठुलो भन्ने गरेको छ, सत्यभन्दा स्वार्थ ठुलो भन्ने गरेको छ, न्यायभन्दा नाता ठुलो भन्ने गरेको छ। अनि देश सप्रिन्छ, उधो गतिमा गएर उँभोतिर पुगिन्न नि। त्यसो भएको हुनाले हामीले परिवर्तन भयो कि भएन त भन्दा परिवर्तन भयो। के परिवर्तन भयो? तर क्रान्ति भएन। क्रान्ति भनेको र परिवर्तन भनेको फरक कुरा हो। यति कुरा पनि अहिलेको पार्टी बुझ्दैन, अहिलेको नेता बुझ्दैन। उता ड्याङ्ग मोटर फरर चढ्छ, हेलिकप्टर खरर हिँड्छ, ठै ठुइ गर्छ, डकडुक गर्छ, हाम्रो पार्टीले गरेको छ, हाम्रो पार्टी एकदम राम्रो भन्छ। अघि कुर्ल्या देखिहाल्नुभयो, हाम्रै पार्टीले जम्मै थोक गरेको छ भन्छ। अब त्यसो भए हुनाले क्रान्ति भएन। क्रान्ति भनेको प्रगतिपट्टिको परिवर्तनलाई क्रान्ति भनिन्छ। दुर्गतिपट्टिको परिवर्तन पनि हुन्छ, त्यो परिवर्तनै हो। बिग्रिया मान्छे त्यो परिवर्तन भए हो नि, असल मान्छे बिग्रियो भने परिवर्तन भए होइन हो। क्रान्ति र परिवर्तन कसरी छुट्याउने त म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु, ट्वाक्कै तपाईँहरूले हो हो भन्नुहुन्छ। कुखुराको अन्डा छ नि, त्यसलाई अमलेट बनायो भने परिवर्तन भयो कि होइन? अनि त्यो कुखुराको अन्डा लाई अमलेट बनाएपछि त्यो परिवर्तनले ठुलो प्रगति गर्छ? गर्दैन। तर कुखुराको अन्डालाई ओथरेर चल्ला बनायो भने त्यो पनि परिवर्तन हो। तर त्यसले चाहिँ नहिँड्ने अन्डा हिँड्न थाल्यो, नहिँड्ने अन्डा त खान पो थाल्यो, बोल्न पो थाल्यो, प्रगतिपट्टि परिवर्तन भयो। हो, क्रान्ति भने त्यस्तो हुन्छ। 62-63 सालमा जुन आन्दोलन भयो, त्यो 62-63 सालको आन्दोलन र 46 सालको आन्दोलन हेर्नुहोस् तपाईँले। 46 सालमा जो जो टाउके थियो, 81 सालमा टाउके त्यही छ। अनि परिवर्तन भयो है भन्नुहुन्छ तपाईँहरू, टाउको एउटै। ल तपाईँ याद गर्नुहोस् त, 48 सालमा कुन पार्टी थियो यो देशमा हाली मली गर्ने? कुन पार्टी त्यो नाम तपाईँहरूले भन्नुहोस् त। अहिले कुन छ? अनि के को परिवर्तन भयो भने? अनि अब मिस्यो माओवादी, त्यो त ती हुला मिसिएको नि, त्यही हुला मिस्यो।
किन मिसिएको त?
त मिस्यो हो, किन मिसिया प्रश्न मिस्यो। अब तपाईँले त्यसलाई गलत कुरा गरेर अब त्यसलाई तपाईँले कसरी सच्याउने? मिसिन त अब अर्को पार्टी आइसक्यो, माओवादीभन्दा पछाडि के अरे राष्ट्र आइसक्यो, त्योभन्दा पछाडि अर्को स्वतन्त्रहरू पनि फटाक फुटक आएर बडङ बुडुङ गर्न थालेका छन्, होइन? देख्नु भएको छ नि। हो, भयो के त भने क्रान्ति भएन, परिवर्तन भयो, चाहियो क्रान्ति हो। त्यसको निम्ति अहिले फेरि विद्रोहको मेलो पो सुरु हुने भयो कि भने जस्तो भयो, विद्रोह चाहियो भने जस्तो भयो। यो भन्न हुँदैन थियो कि भने ए अरूले खाएको ट्वाइ ट्वाइ चाहिँ नि जनताले हेरिरहनु भन्न नहुने भनेर कि सप्रिउ कि छोड, यही हो विषय। अब कि ठिक काममा लाग कि तिमी छोड, तिमी जस्ता नालायक आएर तिमी नालायक हो कि मैले दोस्ला हो। यो देश गरिब थियो कहिले? म 6 कक्षा पढ्दा गरिब थियो, अहिले म 67 वर्ष भइसकेँ, गरिबै छ। यो देशमा ऋणै ऋणले डुबेको छ, विदेशी ऋणले। कहिले? राजा पालादेखि। अहिले के छ? त्यो पनि ऋणै छ। अनि यो देशमा अघि भन्यो नि विकास निर्माणको पैसा काम लागेन, विकास निर्माणको पैसा खर्च भएन, पुँजीगत खर्च भएन भनेको छ। त्यो पुँजीगत खर्च किन नभए? कसले नगरे? त्यसको दोष मर्या त्रिभुवनलाई बुझाउने, अब त्यसको दोष बितिसकेको राणालाई दिने, अब त्यसको दोष कसले बोक्ने हो? विषय यहाँ छ। त्यसो भएको हुनाले माओवादी भन्नुहोस्, काङ्ग्रेस भन्नुहोस्, एमाले, मैले भने परिवर्तन खास भएन। माओवादीले 64 सालमा परिवर्तन होला कि होला कि जस्तो थियो 64मा, तर त्यो तुइयो। अब गर्भ तुइएपछि के गर्नुपर्छ? त्यो तुइया त काम लाग्दैन। त्यस कारणले अर्कै प्रकारको चिज अब चाहियो। लोकतन्त्रको विरुद्धमा लोकतन्त्र हुँदैन, त्यो कुरा हो, तर संसारमा देखेको छ नि, हामीले देख्यौँ नि। भारतमै हेर्नुहोस् त, एउटा पार्टी छ नि, पहिला भाजपा भन्ने काम नलाग्ने थियो तलतिर, त्यहाँ अर्कै काङ्ग्रेस काङ्ग्रेस आई भन्ने माथि थियो। अहिले चाहिँ नि भाजपा माथि आएछ, काङ्ग्रेस आई अलि तल गएको। तर रुस कसरी ढल्यो? रुसको सत्ता सोभियत सङ्घ कसरी ढल्यो? हो, त्यसै गरी अब चाइना कसरी प्रगति भएको छ, कसरी विकास भएको छ, यो बारेमा हामीले अध्ययन गर्न सकेनौँ, अध्ययन थालेनौँ। त्यस भएको हुनाले नेपालमा म संसदमा हुँदा, अहिले म संसदमा छैन, म संसदमा हुँदा मैले सडकको बारेमा बोलेको अहिले युट्युब खोलेर हेर्नुहोस् त, अहिलेको सरकार जिरिङ्ग जिरिङ्ग गर्छ। त्यही बेलामा भनेको सडकको खाल्लाखुल्ली मात्र र फुटपाथ, कुनै देश सभ्य छ कि छैन, कुनै देश विकास छ कि छैन भनेर हेर्नलाई त्यो देशको सडकको फुटपाथ हेर्नुपर्छ। फुटपाथमा हिँड्ने जनतालाई अप्ठ्यारो पर्ने गरी मुलुकमा र बजेटमा र गरिबमा र अपराधीहरूले डङ्ग चाहिँ कालो सिसा हालेको मोटर चढेर सर्वसाधारण जनतालाई डङ्ग पेलेर हिँड्ने गरी फुटपाथ मासे भनेको थिएँ। बल्ल अहिले त्रिपुरेश्वरतिर चाहिँ अलिअलि फुटपाथ बनाउन थालेछ, नत्र त्रिपुरेश्वरमा माडवारीसँग पैसा गुवाममा खाने, अनि माडवारीले त्यहाँ भर्याङ हाल्ने, व्यापारीले भर्याङ हाल्ने, अनि मान्छे चाहिँ फुटपाथबाट भर्लक्क ओर्लिने सडक, अनि कालो जिपाएर ड्याङ्ग हानिदिने। त्यो फुटपाथलाई त्यत्रो मर्का थियो। खाल्ला खुल्लीका कुरा गर्नुभयो, सारा खाल्ला खुल्ली, सडक किन बनेन, किन कारवाही भएन? यो त हिजोको सरकारले गरेन छ, अहिले सरकारको त गरे भयो नि त। जिब्रो थुत्ने मात्रै भनेर भएन क्यारे, आइजिपीको जिब्रो थुतेर हुँदैन क्यारे, फलानुको हात चुडेर पनि हुँदैन क्यारे, काम त गर्नु पर्यो नि। त्यसो भएको हुनाले देशभरिका सडकमा किन दुर्घटना भइराखेको छ, के कारणले? अहिले प्रत्येक कार्यालयमा जानुहोस् भ्रष्टाचार छ। यातायात कार्यालयमा घुस खाएर नक्कली लाइसेन्स दिएछन्, व्यापक छ त। विदेशी कूटनीतिको पनि गरे भन्ने छ त आजबाट त फेरि त। त्यस प्रकारको मालपोत कार्यालय जानुहोस्, भूमि सुधार कार्यालय जानुहोस्, सडक कार्यालय जानुहोस्, पैसा नदिई कर्मचारीले केही गर्दै गर्दैन। नोट कति लियो ए कर्मचारी, नोट कति लियो जनतासँग, तिमीले जनतालाई सेवा कति दियौ भन्ने पत्रकार खोइ हो।
म छु।
त्यही कुरो भन्ने हो भने, यो सारा मिडियाले अहिले भन्नुहोस्
कर्मचारीलाई सबभन्दा बढी प्रश्न सोध्ने म छु।
हो,
हाम्रो देशमा सुन्नुहोस्, हाम्रो देशमा व्यक्तिको बारेमा, विकृतिको बारेमा, अन्याय र अत्याचारको बारेमा सबभन्दा बढी प्रश्न सोध्ने म छु।
हो, ल ठिक छ।
प्रश्न
ऋषिजीले सोधेको छ भने गरे पनि मैले पनि देखाएको छु, तर अर्को पत्रिका बडे बडे हुँ भन्ने पत्रकारहरू छन् नि, ठुला ठुला मिडिया हाउस छन् नि, अनि कुनै को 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 शोषक सामन्तहरूको चाहिँ नि पुँजीबाट चलेका मिडिया हाउसहरू छन् नि, अपराधीहरूको चाहिँ नि पैसाबाट चलेका मिडिया हाउसहरू छन् नि, तिनीहरूले पनि भन्न पर्यो नि।
भ्रष्टाचार
भनेन भने तिनीहरूलाई खेद्न पर्यो। कसले खेद्ने? यही तपाईँहरूले हो। धेरै अहिले हेर्नु, सामाजिक सञ्जाललाई पहिला खुब रिस गर्थे होइन, अहिले सामाजिक सञ्जाललाई त्यस्तो रिस गर्दैन। त्यस कारणले कर्मचारीले नोटमा बिकेका छन्, नेताहरू भोट मात्रै हेर्छन्, के गर्यो भने भोट आउँछ त्यही भन्ने, झुट बोलेर भोट आउँछ त्यही गर्ने, अपराध गरेर भोट आउँछ त्यही गर्ने, तस्करी गरेर भोट आउँछ त्यही गर्ने, सुन बेचेर भोट आउँछ त्यही गर्ने, भुटानी नक्कली भुटानी शरणार्थी बनाएर भोट आउँछ त्यही गर्ने। के गर्यो भने भोट शिकार गर्न सकिन्छ। नोट र भोट शिकारीहरूले गर्दा देश विकास भएन। त्यस कारणले देश विकास गर्नको निम्ति अब एउटा ठुलै प्रकारको अहिले संविधान संशोधनका चर्चा आएका छन्, संविधान संशोधन गर्नुपर्ने भनेर म आफैले भनेको छु, तर केमा संशोधन गर्ने, कति संशोधन गर्ने, किन संशोधन गर्ने, के कसका लागि संशोधन गर्ने, कति कसरी गर्ने, यसबारेमा काहीँ छलफल भएको छैन। त्यस भएको हुनाले हामीले यो प्रकारका काम अगाडि बढाउन सकेनौँ। देश बिचल्लीको बिचल्लीमै रह्यो, जनताले दुःख पाएको पाइ नै भए, युवाहरू बेरोजगार भएको भाइ भए, शिक्षा प्रणाली उही सनातन पुरातनवादी नै भयो, सबै प्रकारको अप्ठ्याराहरू परे। त्यही अप्ठ्यारा पारलाई अब सडक, सदन, सरकार सब ठाउँबाट आवाज उठाउनु पर्यो, मिडियाले आवाज उठाउनु पर्यो, नत्र देश झन् बर्बाद हुने सम्भावना बढ्यो। त्यसो भएको हुनाले यो कुरा तपाईँहरूलाई त मैले भन्ला जस्तो लागेको थिएन, तपाईँहरूलाई त ए हाम्रो पार्टीले मात्रै गरेको छ, अरू कसैले गरेको छैन भन्ला भन्ने जस्तो लागेको होला, तर मैले यो भने
सर, एउटा कुरो भन्नु सर, यो सडकमा छ नि खाल्टा खुल्टी छ भनेर सडकमा गएर रिपोर्टिङ गरेमा ऋषि धमला हो।
ऋषि धमलाले गरेकै छ, ऋषि धमलाले गरेको छैन मैले भनेको छैन। ऋषि धमला जस्तै पत्रकार कतिजना छन् भने
ऋषि धमलाले गरेर पार्टीले जस पाउने त होइन होला।
होइन, पार्टीको कुरै गरेको छैन मैले यहाँ, ऋषि धमलाको कुरो गरेँ। अब पार्टीका कुरा त अहिले गरिहालेँ, गरेँ नि मैले, मेरो कुरा लगभग लगभग सकेँ।
त्यो कमरेडले नातावादी कृपावादी भन्नुभयो, तपाईँकै पार्टीमा चाहिँ छोरी ज्वाइँ दाई सबैलाई समेटेको छन्, तपाईँ नै फेरि नातावाद कृपावाद भन्नुहुन्छ।
कति बेर
त्यो आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङको खोइती देख्ने।
मैले अर्काको र आफ्नो भनिनँ नि भनेर मैले तपाईँलाई प्रश्न सोधेँ। के सोधेँ? न्याय ठुलो कि नाता ठुलो भनेर सोधेँ।
यहाँ भन्दा पनि संसदमा चाहिँ प्रचण्डले सुन्ने गरी बोल्दाखेरि
संसदमा म अहिले छैन, तपाईँले जान दिनु भएन।
होइन, अगाडि त हुनु
संसदमै भनेको छ, तपाईँ युट्युब हेर्नुहोस्, मैले संसदमा बोलेको जति कुरा छन् त्यो अहिले कसैले बोल्न सक्दैन। संसदमा मैले जति बोलेको छु, मैले यतिसम्म बोलेको छु, ए अपराधीहरू हो, यो सदनमा अपराधी अपराधी टन्न भरिएर बस्ने हो भनेर सम्म प्रश्न गरेका थिए, नियम आपत्ति गरेका छन् त्यहाँ।
ल ताली।
त्यसो भएको हुनाले कुरा त्यही हो। अब केही छ?
बालेनको विषयमा के भनिदिनुहोस् न त, ल जाँदा जाँदै।
बालेन होस के अरे, बालेन जोस भएको, हिम्मत भएको, कहिलेकाहीँ अलिअलि ढङ्ग नपुर्याएको देखिन्छ।
ऋषि प्रोटोकल सम्बन्धी एक्ट चाहिँ पास गर्यो। यो दुईटा डकुमेन्ट चाहिँ अगाडि आइसकेपछि त्यहाँको संस्थागत रूपले राज्यले चाहिँ दुईटा दस्तावेज चाहिँ सार्वजनिक गरिसकेपछि समग्र चाहिँ तपाईँ विश्व नीति त्यो वेमा लैजानुपर्छ भन्ने मान्यताबाट अगाडि बढ्न थाल्यो। यही प्रक्रियाबाट अगाडि बढ्न थालिसकेपछि अब यसमा चाहिँ तपाईँको चाइनालाई केन्द्रबिन्दु बनाउनु पर्ने, चाइनाका विरुद्ध इन्डियालाई चाहिँ कसरी प्रयोग गर्ने र त्यसको लागि चाहिँ के त भन्दाखेरि इन्डिया र चाइनाको बिचमा अवस्थित रहेको नेपालको भूभागलाई कसरी प्रयोग गर्ने भन्ने प्रश्न मेजर रूपमा रहेछ। यो बिचमा अवस्थित रहेको भूभागलाई कसरी प्रयोग गर्ने, किन भन्दाखेरि नेपाल चाहिँ तपाईँको चाहिँ एक प्रकारले दुईटै मुलुकको चाहिँ सिमाना जोडिएको छ, एकातर्फ खुला सिमाना छ, दुवैतर्फको सिमाना जोडिएको चाहिँ मुलुक हो। यो मुलुक चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि इन्डिया र चाइनाको बिचमा द्वन्द्व क्रिएट गर्नलाई चाहिँ लडाइँ सृजना गर्नका लागि चाहिँ यो टेरिटोरी प्रयोग नगरिकन विकल्प छैन र भन्ने हिसाबले चाहिँ चाइनालाई घेराबन्दी गर्नका लागि पनि, इन्डियालाई दबावमा राख्नका लागि पनि, इन्डियालाई दबावमा राख्नका लागि पनि र चाइनालाई चाहिँ तपाईँको घेराबन्दी गर्नका लागि पनि नेपालको टेरिटोरी की पोइन्टमा देखा पर्न थाल्यो। नेपालको पोइन्टलाई, यो की पोइन्टलाई चाहिँ तपाईँको चाहिँ प्रभाव पार्न सक्यो, विश्व राजनीतिमा चाहिँ उसको सुप्रिमेसी कायम रहन्छ, पश्चिमको सुप्रिमेसी कायम रहन्छ। नेपाललाई की पोइन्टको रूपमा कन्ट्रोल गर्न सकिएन भने तपाईँको विश्वमा चाहिँ आफ्नो सुप्रिमेसी गुम्न सक्छ। यही मान्यताको आधारमा चाहिँ तपाईँको चाहिँ के गर्यो भन्दाखेरि इन्डो पेसिफिक स्ट्राटेजीको प्रिन्सिपल अनुसार चाहिँ 8वटा मुलुकमा चाहिँ अक्टोप्लसको सिद्धान्त भनेर भनिन्छ। सैन्य रणनीति अनुसार अक्टोप्लसको सिद्धान्त अनुसार चाहिँ चीनको सीमावर्ती क्षेत्रको चाहिँ 15-16वटा मुलुकहरूमा चाहिँ चीनको सीमावर्ती मुलुकहरूमा चाहिँ तपाईँको चाहिँ एउटा आफ्नो सैन्य क्याम्पहरू राख्ने कन्सेप्टका साथ अगाडि बढ्यो। जस्तो पूर्वमा जापान भयो, त्यसपछि गएर फिलिपिन्स भयो, अनि थाइल्यान्ड भयो, कम्बोडिया र प्रशान्त क्षेत्रमा ती चारवटा मुलुकहरूमा र यता हिन्द प्रशान्त के अरे यता चाहिँ साउथ एसियन कन्ट्रीहरूमा नेपाल र इन्डियामा दुई ठाउँमा चाहिँ एउटा पूर्वाञ्चल प्रदेशको चाहिँ पूर्व उत्तरी प्रदेशमा, एउटा चाहिँ तपाईँको चाहिँ पश्चिमी कश्मीरको छेउछाउको चाहिँ क्षेत्रमा चाहिँ यो तिनवटा रेन्जमा चाहिँ तपाईँको चाहिँ यो क्षेत्रमा साउथ एसियन मुलुकमा र चौथो चाहिँ आठौँ चाहिँ अर्को चाहिँ तपाईँको पश्चिममा चाहिँ ताजिकिस्तानमा चाहिँ यो ढङ्गले चाहिँ आठवटा अक्टोप्लस सिद्धान्त अनुसार सैन्य रणनीति अनुसार यो घेराबन्दी गर्नलाई अक्टोप्लसको सिद्धान्त अनुसार चाहिँ त्यो ढङ्गले तयार गर्न थाल्यो चाहिँ। यही प्रक्रियामा चाहिँ अब यो प्रक्रियाबाट अगाडि बढ्न थालिसकेपछि अब नेपालमा कसरी आफ्नो प्रभाव कायम राख्ने त भन्ने क्रममा नेपालमा धेरै पहिलेदेखि नै चाहिँ उसले सैन्य रणनीति मतलब सैन्य प्रकारको प्रभाव जमाउन खोजिरहेको अवस्था हो। यही क्रममा चाहिँ तपाईँको चाहिँ जब 2017मा चाहिँ इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप सम्बन्धी चाहिँ कन्सेप्टमा गइसकेपछि अब नेपालमा प्रभाव जमाउनलाई यहाँका साधनहरू, यहाँका स्रोतहरू, यहाँसँग सम्झौता गरेका सम्झौताका माध्यमहरू पनि परिचालन गर्न खोजे। यही क्रममा एमसिसी त्यसलाई परिचालन गर्न खोजे। एमसिसी त्योभन्दा अगाडि एग्रिमेन्ट भइसकेको थियो, 2017 को सेप्टेम्बरमा एग्रिमेन्ट भइसकेको थियो। त्यो बेलामा आइपिएस घोषणा भइसकेको थिएन चाहिँ। आइपिएस घोषणा नभएको बेलामा त्यो बेलामा विशुद्ध चाहिँ एउटा डेभलपमेन्ट परियोजना, विकास परियोजना हो भनेर चाहिँ एग्रिमेन्ट गरे। यद्यपि त्यो बेलाका राजनीतिक नेताहरूले कति बुझे बुझेन त्यो आफ्नो सीमामा छ हैन, तर चाहिँ त्यो बेलाको चाहिँ सन्दर्भमा सैन्य रणनीतिसँग जोडिने कुरा थिएन चाहिँ, सैन्य रणनीतिसँग जोडिने कुरा पनि थिएन र त्यो चाहिँ तपाईँको सदनबाट रेटिफाई गर्नुपर्छ, अनुमोदन गर्नुपर्छ भन्ने कुरा पनि थिएन चाहिँ। जब पछिल्लो समयमा आइपिएसले आफ्नो डकुमेन्टको अङ्गको रूपमा चाहिँ एमसिसीलाई बनाउन थाल्यो, बनाउन थालिसकेपछि उसले दुई तिनवटा कन्डिसनहरू अगाडि बढायो। त्यसको लगतै तत्काल चाहिँ तपाईँको केपी शर्मा ओलीजीको सरकार थियो, त्यो बेलाको परराष्ट्र मन्त्रीलाई अमेरिका निम्ता गर्यो र उनीहरूले दुई तिनवटा कन्डिसनहरू अगाडि राखे। पहिलो कुरा चाहिँ तपाईँको चाहिँ आइपिएसको मेम्बर बन्ने कि नबन्ने नेपाल भनेर चाहिँ के अरे बहस छलफल गरे चाहिँ। त्यो बेलामा मौखिक रूपमा, सायद लिखित रूपमा त सायद गर्नुभयो जस्तो लाग्दैन, तर मौखिक रूपमा आइपिएसको मेम्बर बन्नका लागि नेपाल एग्री गर्यो हैन। एग्री गरिसकेपछि अमेरिकाले तत्कालै सार्वजनिक गर्यो कि नेपाल चाहिँ तपाईँको जनवरीदेखि 2019 को जनवरीदेखि चाहिँ आइपिएसको मेम्बर बन्यो भनेर घोषणा गर्यो चाहिँ, एउटा त्यो गर्यो। दोस्रो कुरा के भने भन्दाखेरि चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ एमसिसी परियोजना जुन छ, यो एमसिसी परियोजना आइपिएसकै पार्ट हो चाहिँ। आइपिएसको पार्ट भएको हुनाले यो चाहिँ पार्लियामेन्टबाट रेटिफाई गर्नुपर्छ, एउटा कन्डिसन त्यो। दोस्रो कन्डिसन के त भन्दाखेरि अहिलेसम्म गभर्मेन्टले चाहिँ यो गौरवको योजना भनेर त गरेको छैन चाहिँ, जति पनि योजनाहरू एग्रिमेन्ट गरेको छ गौरवको योजना भनेर त भनेको छैन, तर यो चाहिँ गौरवको योजना हो, के अरे क्याबिनेटले डिसिसन गर्नुपर्छ, गौरवको योजना हो भनेर भने। अब तत्कालको चाहिँ परराष्ट्र मन्त्रीले के बुझ्नुभयो, त्यो दुईटै कुरालाई एक्सेप्ट गर्नुभयो चाहिँ होइन। यो पार्लियामेन्टबाट रेटिफाई गर्ने कुरा पनि एक्सेप्ट गर्नुभयो, यो गौरवको योजना हो भन्ने कुरा पनि उहाँले एक्सेप्ट गर्नुभयो। एक्सेप्ट गर्नुभयो र त्यहाँबाट लगतै आउने बित्तिकै चाहिँ क्याबिनेटको मिटिङ बसालेर चाहिँ यो गौरवको योजना हो, पार्लियामेन्टबाट रेटिफाई गर्नुपर्छ भनेर क्याबिनेटले निर्णय गर्यो। त्यहाँ छिर्यो चाहिँ, त्यहाँ चाहिँ अब कति बुझ्यो बुझेन त्यो समीक्षाको विषय होला, तर घटनाक्रमले के देखायो त भन्दाखेरि हिस्टोरिकल मिस्टेक त्यहाँबाट सुरु भएको छ नेपालको सन्दर्भमा चाहिँ। र अर्को कुरा चाहिँ जब चाहिँ त्यो दुईटा एग्री गरिसकेपछि आइपिएसको मेम्बर बन्ने कुरा र एमसिसी चाहिँ तपाईँको चाहिँ स्ट्राटेजिक पार्टको रूपमा एक्सेप्ट गर्छौँ भनेर भनिसकेपछि, अब स्ट्राटेजिक पार्टको रूपमा एक्सेप्ट गरिसकेपछि त एसपिपी चाहिँ एग्रिमेन्ट गर्नुपर्छ होइन, स्ट्राटेजिक पार्टनरसिप बन्नुपर्छ।
अथवा सैन्य गठबन्धन गर्नुपर्छ, सैन्य सम्झौता गर्नुपर्छ भन्ने कुरा उनीहरूले शर्त राखे। सैन्य सम्झौता गर्नुपर्छ भन्ने कुरा अगाडि बढाइसकेपछि सैन्य सम्झौता गर्ने प्रक्रियाको क्रममा तपाईँको यही एसपिपीको कन्सेप्ट त्यही बेलाबाट उठ्यो, होइन। अब यो के हो कसो हो छलफल बहस त भइसकेका थिएन त्यो बेला, त्योभन्दा अगाडि। तर उनीहरूले के देखाए त भन्दाखेरि तात्कालीन प्रधान सेनापति, त्योभन्दा अगाडिको प्रधान सेनापति गौर के अरे राजेन्द्र बहादुर छेत्रीको पालामा दुईटा पत्रचार चाहिँ गरेर चाहिँ नेपाली सेना र अमेरिकन सेनाको बिचमा चाहिँ सैन्य रणनीतिक गठबन्धन अथवा सैन्य साझेदारीको नीतिमा हामी जान चाहन्छौँ, छिटोभन्दा छिटो त्यो दिशामा पहल गरियोस् भनेर चाहिँ उहाँले चाहिँ पत्राचार गरेको पत्र त्यहाँ देखाए र त्यो पत्र चाहिँ सार्वजनिक गरे। त्यो पत्र देखाइसकेपछि अब नीतिगत रूपले त नेपाली सेनाले त एग्री गरिसकेका रहेछ भन्ने भइसकेपछि त्यो बेला तत्कालको परराष्ट्र मन्त्रीले चाहिँ अब ठिकै छ एसपिपी पनि हामी अगाडि बढ्न तयारी छौँ भन्ने भइसकेपछि एसपिपीको ड्राफ्ट प्रक्रिया त्यही बेलाबाट सुरु भयो। 2019 को जनवरीबाट त्यो प्रक्रिया सुरु भयो, त्यो प्रक्रिया अगाडि बढ्यो र त्यो प्रक्रिया अगाडि बढिसकेपछि पछिल्लो समयमा त्यो डकुमेन्ट चाहिँ अगाडि आइसकेपछि सार्वजनिक गरेन, त्यो डकुमेन्ट छलफल भएन। तर तात्कालीन सेनापति पूर्णचन्द्र थापा आइसक्नु भएको चाहिँ थियो। उहाँले चाहिँ सायद त्यो उहाँको नेतृत्वमा अघि पनि उहाँले भन्नुभयो, के अरे पूर्व सेनापतिले भन्नुभयो कि त्यो बेलामा पूर्णचन्द्र थापाजीले सायद पोजिटिभ रोल खेल्नुभयो भन्ने लाग्छ र उहाँले त्यसलाई एक्सेप्ट गर्नु भएन, छलफलको विषय बनाउनु भयो, त्यहाँ चाहिँ जनरल स्टाफहरूको बिचमा छलफलको विषय बनाइरहनु भयो चाहिँ र त्यसमा एग्री भएन, त्यसमा सहमत जनाउन सकेन। सहमत नभएपछि के भयो त भन्दाखेरि चाहिँ तत्काल ओली सरकारको पालामा चाहिँ यसलाई पास गर्नुपर्छ, जसै गरी नै पास गर्नुपर्छ भन्ने क्रममा सेनापतिको सहमत हुन नसकेपछि एउटा चाहिँ तपाईँको चाहिँ कार्यदल बनाए चाहिँ। त्यो कार्यदलमा दुईजना जर्नलहरू र गृह सचिव, रक्षा सचिव र परराष्ट्र सचिव, तीनजना सचिवहरू र दुईजना जर्नलहरू राखेर एउटा कार्यदल बनाउने भनेर कार्यदल बनाए। कार्यदल बनाएर यो एसपिपी एग्रिमेन्ट गर्नुपर्छ, एसपिपी एग्रिमेन्ट गर्नका लागि चाहिँ सेनापति के अरे रक्षा मन्त्रीलाई अमेरिका पठाउनुपर्छ र त्योभन्दा अगाडि कार्यदलको सिफारिस चाहिन्छ भनेर कार्यदल बनायो र त्यो कार्यदलले छलफल गर्दा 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 कार्यदलभित्र विवाद पर्यो। एक थरीले यसलाई साइन गर्नुपर्छ भनेर भने, एक थरीले साइन गर्नुहुन्न भनेर भने। यही प्रक्रियामा लिङ्गरिङ भइरहेको अवस्था थियो। ठिक यही प्रक्रियामा लिङ्गरिङ भइरहेको अवस्थामा तपाईँको चाहिँ पौष 5 गते उहाँले संसद विघटन गर्नुभयो। संसद विघटन गरिसकेपछि के भयो त भने सरकार सङ्कटमा पर्यो। सरकार सङ्कटमा पर्यो, सरकार फेरबदल हुने प्रक्रियामा गयो। सरकार फेरबदल हुने प्रक्रियामा गइसकेपछि एसपिपी पास गर्ने चाहिँ अवसर रहेन चाहिँ र एउटा त्यो स्थिति रह्यो। दोस्रो कुरा, अब देउबाजीको नेतृत्वमा सरकार आइसकेपछि देउबाजीको पालामा फेरि एसपिपी पास गर्नुपर्छ भनेर लगातार तारन्तार ताकेता भइरह्यो। देउबाजीले अध्ययन गर्दैछु, बुझ्दैछु, रक्षामन्त्री नियुक्ति भएपछि गरौँला भन्दै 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 गएर चाहिँ पछिल्लो समयमा धेरै समयपछि उहाँले रक्षामन्त्री नियुक्ति गर्नुभयो। रक्षा मन्त्रीलाई चाहिँ तपाईँ जनवरीको 8 तारिकको दिन चाहिँ अमेरिका चाहिँ एग्रिमेन्टको लागि पठाउने भन्ने कुरा पनि चलिरहेको थियो र त्यो बेलामा चाहिँ तपाईँको के भयो त भन्दाखेरि रक्षा मन्त्रीले नेपाली काङ्ग्रेसभित्रको निर्वाचनमा महामन्त्रीको पदको चाहिँ निर्वाचनमा म हारेको हुनाले म रक्षा मन्त्रीबाट राजीनामा दिन्छु भनेर उहाँले राजीनामा दिनुभयो। राजीनामासँग यो एसपिपी कति जोडिएको छ छैन थाहा छैन, तर उहाँले चाहिँ मङ्सिरको लास्टमा अन्तिम अन्तिमतिर भएको नेपाली काङ्ग्रेसको महासमितिको बैठक के अरे चुनावमा निर्वाचनमा रक्षा मन्त्रीबाट रिजाइन गरेपछि जनवरीको अथवा पुसको चाहिँ 22 गते चाहिँ अमेरिका भिजिट गर्ने प्रक्रिया चाहिँ स्थगित भयो।